नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ भुमिपुत्र अनलाइन टिभी। आज हामी भारतको राजधानी नयाँ दिल्ली स्थित जन्तर मन्तर क्षेत्रमा जारी विद्यार्थी तथा युवा आन्दोलनको पृष्ठभूमि बुझ्ने प्रयास गर्दछौँ। आखिरी भारतमा किन भड्कियो विद्यार्थी आन्दोलन? ताकि नेपालमा 6 महिना अगाडि 2082 साल भाद्र 23 र 24 गते अन्धाधुन्द सरकार विरुद्ध जेनजी विद्यार्थी आन्दोलन भएको थियो, त्यसको ठिक जस्ताको तस्तै प्रकृतिको आन्दोलन आज भारतको दिल्ली आम आदमी पार्टीको विरुद्ध त्यहाँका विशेष गरेर दिल्लीका शिक्षा मन्त्रीको असन्तुष्टिमा रहेका विद्यार्थीहरूको आवाजसँगै जोडिएर त्यहाँको आम आदमी पार्टी अथवा भारतको प्रधानमन्त्री मोदी नेतृत्वको पार्टी विरुद्ध चाहिँ थप समस्याहरू र प्रदर्शनहरू बढ्दै गएको अवस्था छ। यो विषयमा हामी समसामयिक कुरा छोटो रूपमा पढ्नेछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भारतको दिल्ली स्थित जन्तर मन्तर क्षेत्रमा जारी विद्यार्थी तथा युवा आन्दोलनको पृष्ठभूमि यस्तो प्रकारले अगाडि बढिरहेको छ। आज विश्वभरि नै सामाजिक सञ्जालहरूमा चाहिँ धारावाहिक रूपमा भारतका यी आन्दोलनका भिडियो समाचारहरू अपडेट भइरहँदाखेरि विशेष गरेर भारतीय अनलाइन च्यानलहरूले, भारतीय अनलाइन समाचार पेजहरूले र अनलाइन खबरहरूले विशेष गरेर विगत 6-7 महिना अगाडि नेपालमा घटेको जेनजी आन्दोलनको प्रकृतिसँग मिल्दोजुल्दो र नेपाल बनाइङ्गे, भारतको हम लोग नेपाल बनाइङ्गे भन्ने शब्द र नेपालसँग सम्बन्धित र समन्वय रहेको शब्दहरू बढी चर्चा परिचर्चा गर्दै सामाजिक सञ्जालमा तथा टेलिभिजनमा र अनलाइन च्यानलहरूमा समाचार सार्वजनिक गरिरहँदाखेरि हामीहरूले पनि ती कुराहरूलाई अध्ययन गरेका छौँ र जस्ट भारतमा कसरी यी आन्दोलन भड्किएको छ भन्ने कुरामा हामी थोरै टिक्का टिप्पणी यहाँसँग पस्किन चाहन्छौँ। कृपया भिडियो हेर्दै भन्नुहोला। पृष्ठभूमि यसरी सुरु भएको थियो। सुरुमा प्रदेश परीक्षा सम्बन्धी कथित प्रश्नपत्र चुहावट र परीक्षा व्यवस्थापनप्रतिको असन्तुष्टिबाट सुरु भएको यो आन्दोलन अहिले शिक्षा प्रणालीमा सुधार, जवाबदेहिता, युवा बेरोजगारी र सरकारी जिम्मेवारीबारे व्यापक बहस र विस्तार भएको देखिन्छ। आन्दोलनकारीहरूले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरेका छन् र केही समूहले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वप्रति समेत असन्तुष्टि जनाउँदै विभिन्न देशका दिल्लीदेखि बाहिरका सहरहरूमा पटना, जयपुर लगायत पन्जाब क्षेत्रहरूमा, दक्षिणी भारतका सहरहरूमा समेत दिल्लीबाट सुरु भएको आन्दोलनको प्रभावहरू पुगिसकेको अवस्था छ अहिले। यस प्रकार दिल्ली सरकार अथवा भारतको प्रधानमन्त्री मोदी सरकारलाई नै प्रश्न सुन्न चिन्ह उठिसकेका छ कि अब सरकारलाई कसरी आत्मरक्षा गर्ने भन्ने कुरा सम्मको अवस्थाहरू सिर्जना भइसकेको छ। पछिल्ला दिनहरूमा जन्तर मन्तर र संसदतर्फको प्रदर्शनका क्रममा सुरक्षा व्यवस्थापन कडा पारिएको छ। वेस्ट बङ्गाल भारतबाट लगभग 2000 भन्दा बढी प्रहरी सुरक्षाकर्मीहरू दिल्ली झिकाइएको छ भने त्यसै गरी दिल्ली बाहिरका विभिन्न प्रान्तहरूबाट, प्रदेशहरूबाट पनि दिल्लीमा चाहिँ सुरक्षा प्रहरी संयन्त्रहरूलाई झिकाउने क्रम जारी रहेको भारतीय सूचना विभागका संयन्त्रहरूले जारी गरेको समाचारमा प्रशस्त देख्न सुन्न पाइन्छ। यति बेलासम्ममा भारतको दिल्ली लगायत पटना, जयपुर विभिन्न सहरहरूमा निकै ठुलो प्रदर्शनको प्रभावहरू पर्दै राष्ट्रव्यापी अवस्थामा आन्दोलनको ज्वालाहरू बढिरहेको अवस्थाहरू धारावाहिक रूपमा देख्न पाइन्छ। केही स्थानमा प्रहरी र प्रदर्शनकारी बीच तनाव भएको तथा केही मेट्रो स्टेसनहरू अस्थायी रूपमा बन्द गरिएको खबरहरू पनि प्रशस्त मात्रामा सार्वजनिक हुन थालिसकेका छन्। सरकारका समर्थकहरू भने सरकारले परीक्षा प्रणालीमा सुधारका लागि काम गरिरहेको र आन्दोलनलाई केही राजनीतिक शक्तिहरूले प्रभाव पार्न खोजेको दावी गर्दछन् भने अर्कोतर्फ आन्दोलनकारीहरूको नेतृत्व र विशेष गरेर विद्यार्थी जेनजी आन्दोलन विद्यार्थी नेतृत्वहरूबाट जवाबदेहिता दिँदै भन्नुहुन्छ कि सरकार पक्षले लगाइएका यी दाबीहरू, दोषहरू मिथ्या हुन्। सरकारले गरेको जति पनि कामहरू छ ती सबै कानुन र संविधान विरुद्ध घुसपेट, दलाल र तानाशाह वादको रूप धारण हो। जनताले थाम्न नसक्ने अवस्था भइसकेपछि विद्यार्थी बालबालिकामाथि नै अन्याय अत्याचार हुन थालेपछि यो आवाज बुलन्द गर्न बाध्य भएको, सरकारले न्याय दिनुको सट्टा उल्टै प्रहरी दमन र दबाब गरेर मारपिट गर्न थालिसकेपछि हामी सडकमा निक्लिनु बाध्य भएको भनेर दाबी गरिरहेका छन्। यसलाई विशेष गरेर भारतीय नयाँ अनलाइन सञ्जालबाट फैलिएको, अनलाइन सञ्जालबाट रातारात विकास भएको कक्रोच भन्ने पार्टीको नेतृत्वहरूले साथ दिइरहेको छ भने अहिले भारतीय कङ्ग्रेस लगायत विभिन्न भारतका सङ्घ संस्था र सामाजिक सङ्घ संस्थाहरू पनि आबद्ध भएर यो आन्दोलनलाई सशक्त बनाएर देशव्यापी बनाउनेतर्फ उन्मुख भइरहेको दाबी गरिन्छ। लोकतान्त्रिक समाजमा शान्तिपूर्ण प्रदर्शन र आफ्ना मागहरू राख्ने अधिकार महत्त्वपूर्ण हुन्छ। त्यसैगरी सार्वजनिक सुरक्षा, कानुनी प्रक्रिया र संवाद मार्फत समाधान खोज्नु पनि उत्तिकै आवश्यक र उत्तिकै जनधार हो र उत्तिकै जनताहरूको र सरकारको र जो कोही नागरिकहरूको पनि एउटा आवश्यकता हो र नागरिक हैसियत हो र जिम्मेवारी हो भन्ने कुराहरू बुझ्नुपर्छ। यस्तै सत्य तथ्यको आधारमा रहेर भुमिपुत्र अनलाइन टिभीले विभिन्न समाचारहरू निर्माण गर्ने काम भइरहेको हुन्छ। भुमिपुत्र अनलाइन टिभीले कुनै पक्षको एकल प्रसार प्रचार होइन, उपलब्ध तथ्य र विश्वसनीय समाचारहरूको आधारमा जानकारी प्रस्तुत गर्ने प्रयास गर्दछ। तपाईहरूको धारणा के छ? आफ्नो विचारहरू कमेन्टमा राख्नुहोला। जसरी नै अहिले भारतका विभिन्न मिडियाहरूले, विभिन्न अनलाइन मिडियाहरूले नेपालमा भएको गत 6-7 महिना अगाडिको विशेष गरेर नेपालको पूर्व सत्तामा रहेका शक्ति सम्पन्न राजनीतिक सत्ताहरूलाई उठाएर धपाएर 2 दिनमा 24 घन्टामा नेपालको केपी शर्मा ओलीको नेतृत्व, कम्युनिस्ट सरकार रहेको केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई विशेष गरेर एमाले र कङ्ग्रेस, नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको सत्ता समीकरणमा रहेको सत्ता र शक्तिलाई गत भाद्र 23 र 24 गते 2022 साल भाद्र 23 र 24 गते अन्धाधुन्द अकल्पनीय विद्यार्थी जेनजी आन्दोलनले सखाप मात्र पारेन, पच्युत मात्र पारेन, नेपाली ऐतिहासिक राजनीतिको 36 वर्षको इतिहास कायापलट बनाएर नयाँ राजनीतिको पृष्ठभूमि उठाएको छ। जुन पृष्ठभूमिबाट जन्मिएको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट आज दुई तिहाईको सरकार बनेर सरकार बालेन शाहले नेतृत्व गरिरहेको कुरालाई भारतीय मिडियाहरूले यसरी हाइलाइट गरेर विभिन्न भारतीय अनलाइन मिडियाहरूले, भारतीय सञ्चार माध्यमले चाहिँ आज नेपाल सरकार, बालेन सरकार, नेपाल सरकार चाहिँ सुधन गुरुङ लगायतका अहिलेका रासपा सरकारको हाई हाई गर्दै भारतीय नेतृत्वहरूमाथि, भारतीय मोदी सरकारमाथि र भारतीय विशेष गरेर भारतका सत्तासीन दलका नेतृत्वहरूमाथि औँल्याइरहेका छन् कि नेपाल कसरी परिवर्तन भएर नेपालले कसरी परिवर्तनको बाटो लियो भन्ने कुराहरू भारतलाई उन्मुख गर्दै नेपाल एउटा उदाहरणीय भएको कुराहरू यहाँहरूलाई हाइलाइट गरेर देखाइरहेको छ। त्यसैले भुमिपुत्र अनलाइन टिभीले कुनै पनि नकारात्मक र कुनै पनि अपाच्य असमञ्जसताको समाचारहरू प्रस्तुत गरेका छैन र गर्ने गरेको छैन। यो एउटा सत्य तथ्य र प्राप्त जानकारी समाचारहरूको आधार लिएर समाचार सम्प्रेषण गरिरहेको अवस्था छ। तपाईहरूको धारणा के छ? आफ्नो विचारहरू कृपया कमेन्टमा लेख्नुहोला। यस्ता सत्यपरक तथ्यपरक सामग्रीहरूका लागि तपाईहरूको साथ सधैँ हाम्रो लागि आवश्यक हुनेछ। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल, जय देश। धन्यवाद।
होती है और फिर सब शांत। अब सवाल सीधा है कि भारत 140 करोड़ लोगों का देश है, दुनिया की सबसे बड़ी लोकतांत्रिक ताकत है, तो फिर जनता को वीआईपी संस्कृति क्यों झेलनी पड़े? क्या सड़क नेता की है? क्या अस्पताल नेता का है? क्या स्कूल नेता का है? तो टैक्स जनता क्यों दे और सुविधा कुछ लोग क्यों ले जाएं? वहीं नेपाल छोटा देश है लेकिन बड़े संदेश दे रहा है। नई पीढ़ी को मौका, शिक्षा में समानता, वीआईपी कल्चर पर वार और सिस्टम में अनुशासन। भारत चाहे तो सब बदल सकता है, वीआईपी कल्चर खत्म हो सकती है और मंत्री और मजदूर के बच्चे एक स्कूल में पढ़ सकते हैं और अस्पताल में बराबरी हो सकती है। सड़क पर जनता पहले हो सकती है, सरकार रोज जवाबदेह हो सकती है और देश पूछ रहा है कि कब तक काफिले निकलेंगे और जनता रुकेगी, कब तक फीस बढ़ेगी और भाषण मिलेंगे, कब तक गरीब का बच्चा कमजोर सिस्टम में फंसा रहेगा, कब तक।
युवा पोस्टर लगाएंगे और फैसले दूसरे करेंगे। अब जनता जाग चुकी है, अब मूड बदल चुका है। देश को वीआईपी नहीं चाहिए, देश को चाहिए वोटर is priority. Nepal ने शुरुआत कर दी है, भारत चाहे तो क्रांति कर सकता है।